कान्छे यो के कोदो हामीलाई लडाउनु बेला आफै लडिरहेको क्या, खास हामीलाई लडाउने नि त्यसले त। साथीहरू जाउँ।
म त
हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ आज टक्क छुट्टी छ कि मेरो, आज चाहिँ मेला जान परेन, आज चाहिँ आराम, थुप्रै दिनपछि आराम पाएँ मैले आज चाहिँ। अनि के गरौँ फेरि घरमा पनि फेरि कोदो टिप्न जाँदैछ बुढाबुढी, हेर्दै गर्नु ल बुढाबुढी अब कोदो टिप्न जान लागेको होइन। अनि फेरि अस्ति नै साली भेना भएर लगाएको कोदो धेरै छ नि त, त्यो कोदो टिप्न जाँदैछु, हेर्दै गर्नु होला। सबैजनाले टिपिसक्नु भएछ। अनि हाम्रो चाहिँ अब भ्लग बनाउने भनेर नटिपे राखेको छ बुढीले। अनि म चाहिँ अनि मेला हिँडेको मेला हिँडेको हिँडेँ, अनि आज आराम छ, अनि त्यसैले आज टिप्न जाँदैछु। हेर्दै गर्नु होला, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला।
कान्छाले चाहिँ यहाँ हाँसी उडाउँदै
अब कोदो टिप्न जान लागेको होइन,
कहाँ लाग्यो हो, खतरा बनायो क्या हाँसी त।
लागेको छैन हाँसी लाग्यो नि त, कान्छोमाहरूको ढुङ्गा छ क्या, दामी लाग्छ कान्छोमाहरूको, हाम्रो यहाँ लाग्दैन।
ल के मुस्लिमहरू जस्तो बनाएर हिँड्यो, मुस्लिमहरू जस्तो बनाएर हिँड्यो त।
टाउको पोल्छ नि घामले।
त्यस्तो कपडाले झन् पोल्छ होला त, कालो कपडाले त देख्दै हाल्दै। ल म डोको बोक्नु छ नि त यता, पानी लिनु पर्यो एउटा।
ल्यायो क्या डोको ल्याउनु
पानी बोतल लेख, पानी बोतल लेख।
हुन्छ
तर त पानी बोतल बोक्नु
अनि हाल न,
न म यसरी बोक्छु कि
ल ल किन त्यसो बोक्ने हो र?
हिँड हिँड नि, झोला खा क्या टाउकोमा बोक्नु।
त्यतै गोरु छोडेर टक्क उ गर्नुपर्छ होइन कान्छी, गोरु सोरु छोड्दै त्यता छोडिन्छ अनि यता कोदो टिप्दै गरिन्छ। छिटो कान्छी। तर हाम्रो हाँसी, हाम्रो घरको हाँसी चाहिँ दामी देखेको रहेछ कि अँ है।
हाँसी
हो त्यहाँ माथि बुट्टो क्या
ल हिजो चाहिँ यहाँ मकै बाँदरले खाएको थियो क्या उता उसबाट।
थुप्रै खा रहेछ त नि, थुप्रै खा रहेछ त नि
ओ तल पनि खाएको।
तल। ए बाँदर म पखाइदिएछु ल। अध्या गरेर खाएको बारी झन् बाँदरले पनि अध्या गरिदियो, खत्तम।
के गर्नु त, न बर्खाको मकै खानु पाउनु न यहाँको मकै खानु पाउनु। जानु काट्नु। हिजो मैले पनि दुई तिनवटा काटेर लगेको हो, तल पनि खाएको त नि।
कतातिर कसले देख्यो त नि?
बेला बेला यहीँ थियो। अनि म पनि आएको थिएँ नि दिउँसो,
बगल आएको थियो कि सिङ्गल आएको थियो?
कति धेरै थियो।
उता कता?
आज पनि छैन।
हाम्रो चाहिँ त्यो अस्ति पानीले गर्दाखेरि पराल भिजेर यो चाहिँ मैले सबै सुकाएर राखेको थियो, घाम लागेको बेलामा भनेर सबै अस्ति फिजाएर सुकाएर राखेको, यत्तिकै उठाउनु पनि भ्याएको छैन। आज कोदो टिप्दै जान्छु त। भ्याएन कोदो टिपेर। ल कोदोबारी आइपुग्यो, धेरै भएको कोदो। अरूहरूको चाहिँ सबको टिपेर भइसक्यो, हाम्रो मात्रै यति भएको कोदो यहाँ बाँकी थियो, मजाले पाकेको कोदो चाहिँ। कान्छा चाहिँ तलतिर गोरु छोड्न गयो, म चाहिँ यहाँ एकछिन टिप्दै गर्छु। ल कान्छाले चाहिँ यता टिप्न सुरु गरिसक्यो, धेरै कोदो है,
धेरै कोदो ए कति सानो
सानो सानो खै, सानो सानो है। देखाउन त सबैको टिपिसक्यो, धेरै धेरै कोदो लगाउनेहरूले पनि। हाम्रो मात्रै यति भएको बाँकी रहेर हेला गरेर राखे जस्तै भयो, हाम्रो मात्रै यहाँ भएको बाँकी। तल त्यो ठुलो गराएको पनि टिपिसक्यो, हाम्रो पनि के अरे उता साइल दिदीहरूको पनि दुई हलको मेला लगाएको त्यहाँ पनि टिपिसक्यो। हाम्रो चाहिँ अब म चाहिँ गोरु हेर्ने, घाँस काट्ने गर्ने, कान्छा मेला हिँडेको हिँडे गर्दाखेरि नभ्याएर हो। आज चाहिँ फुर्सद भएर कान्छा आज छुट्टी भएर दुईजना भएर टिप्न आएको। अनि खानु
ल धन्दै सकेको एक बोतल त खै बिगो कहाँ राख्ने?
के नि हुन्न, त्यो त राखे नि हुन्न, जाडो महिनामा त अब त जहाँ राखे नि हुन्छ, अलिअलि तातो भएको केही नि हुन्न।
कान्छे यो के कोदो हामीलाई लडाउने बेला आफै लोडिरहेको क्या, खास हामीलाई लडाउने नि त्यसले त अन्त हामीलाई ढाल्ने बेला आफै ढलिरहेको,
आफू पहिला ढलेको होला नि त कसो
पहिला आफू ढलेर बल्ल हामीलाई ढाल्ने हो अन्त जम्मै लठ्राममै ढलिरह ल।
अझ हाम्रो यहाँ त के ढल्छ र, तल्लो ढलेको। ल एक डोको भऱ्यो, अटिन लागेन क्या, पोख्यो क्या।
बिलबुकसँग मिलेन अरे क्या।
बजार हिँड नहुने नत्र।
अब यो यिनीहरू छोडेन ल, यिनीहरू छ पाँच छोडेको थुप्रैले 4 5 ऊ हुन क्या मापु
होसी इयालेर होसी लर्कने
जा लर्कने
होला म फोन म बोरा थुप्रो छ का बोरामा अझ अत्र काला त बोरा नि टुक्रा रान्छ
बिहा
गर्ने बेलामा थोरै गरेर आश त धेरै लाग्दो रहेछ आउने बेलामा।
हाम्रो त्यत्रो त्यत्रो कोल्यामा त यति टिप्दा नि यति नि भएको थिएन।
खेती गर्ने बेला थोरै लाए पनि के अरे आउने बेला त धेरै आउँछ कि भन्ने आश भएर लिएर आएको नि तिनवटा बोरा।
स्याहार्ने बेलामा त भाइले है आउने भन्दा त भनेर त्यो आज त्यो एउटा बोरा भरे नि कहाँ कहाँ हुन्छ।
हुन्छ के अरे भरिन्न त्यो पनि।
डुम्मु बिहा कि पनि बिहा
हुन्नाको झन् माफुल मिठो उसी सेर सेर निस्तार फक्का छोडाएको म पर्ला ढुमार
यसो।
कस्तो खाले
ठुलो ठुलो राख्ने हो के छुट्टै अहिले नै यत्रो फक्क फक्क।
ल कोडो टिपेर अब धेरै छैन, यो एउटा छेउछाउको छ, छेउछाउमा भएको अलिअलि। कान्छाले चाहिँ नल काट्ने रे, म चाहिँ त्यो अलिअलि भएको टिपेर सघाउने भ्याउने। यता मस्यम फले, मस्यम कस्तो मजाले हाले मस्यम, मजाले फले। बाँदरले खाएन भने, बाँदरले खाएन भने मजाले फले क्या। घर लानु पायो भने त फलेको जति। पोहोर त बाँदरले सबै सखाप बनाएको थियो है, त्यो त नकाट्नु त।
ल अहिले चाहिँ बुढीले ट्याक्क टिपेर नि भ्याइएछ। ल म चाहिँ यता घाँस काट्दै थिएँ, अब उता चाहिँ बुढीले ल भ्याइयो कान्छा भन्न सूचना आइयो होइन।
ल यति हो कोडो सामान त
ल कोदो यति हो, ल लिएर आऊ।
तिनवटा बोरा ल्याएको थियो,
तिनवटा बोरा लिएर आएको थिएँ, एउटा बोरा अट्यो है,
एउटा नि भरेन, एउटा नि भरेन। ल हाल्नु त
हाल न।
मिल्छ र पोखेले पोख्यो भने नि अहिले
अहिले त मैले लिएको पुगेन होइन,
एकजना अलिक मिल्दैन क्या।
मैले त अघि त मिलाएको हो त नि।
अलिक खाली थियो नि त, अनि बोरा नि चलाउनु बोरा। ल
ल यसपालिको कोदो एक बोरा।
यसपालिको
ल साथीहरू कुट्दाखेरि त त्यही 3-4 माना हो क्या,
होइन आउँछ दुई पाठी त,
दुई पाथी त कन्फर्म हो। भरे किने जित्छ होला दुई पाथी कोदो। जस आफूले रोपेको अर्ग्यानिक हुन्छ नि त, ओरिजिनल हुन्छ होइन, पसिना निकाल्नुपर्छ। ठिक छ, केही छैन।
एक बोरा
आफूले लगाएको फेरि मिठो हुन्छ क्या, आफूले दुःख गरेको।
पकाउनु। ल हामी चाहिँ अब कोडो टिपेर सकेर यता नल पनि काटेर यो लाइन चाहिँ मैले काट्दै गएको, कान्छाले यताको लाइन काटेको, यो बिचको चाहिँ बाँकी नै बस्यो। यताको साइड मैले काटेँ, उताको साइड कान्छाले काटेँ, गर्दाखेरि यता चाहिँ अब बाँकी नै बस्यो। ढिलो पनि भइसक्यो, नानीलाई लिन जाने, फेरि नानीलाई लिन जाने, गोरु पनि चरिरहेन, अब घर लगेर ए गोठमा लगेर बाँधेर जाने हो। गोरु नि आयो, अहिले बालीमा आएको आइ गरेको पस्न थाले थाले गऱ्यो, लगेर बाँधेर राख्दैन गोरु पनि अघायो। नानीलाई लिन जाने बेला नि भयो। यो घाँस बारी हालेर कोदो बोकेर जाने हो।
ल भारी हाल,
ल अरू नाम्लो एउटा मात्र छ, ए दुइटा रहेछ।
लाग्ला हाल्दै गर्न बोकिहाल्छ नि, बोक्छु जति भए पनि।
गरौँ हुन्छ क्या भनेर
नै हो फेरि जम्मै जम्मा। यता म चाहिँ घाँस बोक्दैछ नि, यता बुढीले कोदो बोक्दैछौँ, कोदो हेर्नुहोस्। ल हिँड ल आइपुग्यो कोदो, एक बोरा आइपुग्यो, एक बोरा। ल हेर्नु ल साथी, कालो कालो हजुर इटा कालो खुर्सानी हेर्नु ल, कालो खुर्सानी कालो हुन्छ नि, पाक्दा चाहिँ रातो हुन्छ कि साथीहरू। हेर्नु है, ओए सबै झरेर खुर्सानी त।
कान्छाले चाहिँ यहाँ अमिलोको लागि अमिलो खाने अरे, फेरि घर आएर
अब कोदो सोदो टिपेर आएपछि टक्क अमिलो खान मन लाग्यो क्या, अनि टक्क अमिलो खान लाग्यो क्या। अनि खुर्सानी पिन पऱ्यो यहाँ बनाएर,
भयो। ए कति धेरै हालेको त्यो नुन धेरै हुन्छ, धेरै हुन्छ कि नुन
अनि के पिनेर राख्ने हो कि, यहाँ चाहिँ पिनेर राख्ने हो कि नुन खुर्सानी भातसँग खाने हो कि कहिले कहिले, त्यसो भएर कि बुढी बाबु। कतिवटा हाल्ने खुर्सानी?
जति नै हाल्नु
2 4 6 8 10 12वटा हालिदिउँ, 12वटा पुग्छ।
पिरो छैन के हो।
12 12 14 16 18, ल 20वटा खुर्सानी है साथीहरू, 20वटा खुर्सानी हालिदियो। ल हेर्नु होला, 20वटा खुर्सानी सर्लक्क लगायो,
खुर्सानी त पाकेछ।
20वटा हो नि त, जे होस्।
नुनै पुगेन अझै।
पुग्छ हौ भने त नुनले नुन खानु सक्दैन त्यो।
खुर्सानी खुर्सानी भएन।
भयो भयो हुन्छ यति भएपछि। नानी त होमवर्क जानेन अरे क्या। बाफ्रे बाफ, त्यो लसुन अलि पछाडि गर्नु पर्छ।
मैले अझै नुन थपेको।
नुन थपेको अझै। त
20वटा खुर्सानीको पावर हो नि।
दोकान मान्छे नि यस्तो खाने है। भयो के साह्रो खुर्काएको गयो क्या। ल अब अमिलो काट्छ,
अमिलो
यो थन्काउनु पर्ने छ। यो त मैले बाटोबाट भेटाएर ल्याएको त्यहाँबाट। काट्नु नै एकचोटि कस्तो छ, राम्रै छ नि, यसैले पुग्छ। छोरी तिमी कसरी बसेको अरे?
ज्ञानी
कति छेउमा बसेको त नि ज्ञानी भएर नि?
ज्ञानी हुनुपर्छ नि नानी।
पहिला बिचबाट चिर्नु न, अहिले त्यसै खोकाएर खोकाएर फोपसेछ नि बेकार। त्यो फर्ला गर्नु नि चक्कुले काटेर आधा कस्तो छ हेर भित्र पनि।
खाऊ।
होइन नानीलाई खोकाएर दिनुपर्छ, त्यो तितो हुन्छ बाहिरको फेरि। ए राम्रै रहेछ।
वाउ, राम्रो रहेछ।
आमामा कत्रो के होला यो अमिलो देखेको बित्तिकै जिब्रोमा पानी त सर।
आउने है, सबैको हो कि फेरि त्यस्तो नि।
1305 रुपियाँ।
ए मास हुँदैछ 5 किलो, 5 किलो 200 ग्राम,
14
14 ग्राम।
14 गरौँ, 1400 गरौँ।
हाम्रो त सानो त माग्न आएको नि, दिने नि त सानो त।
जो जाबे कुनै पर्छ सिनी, कुनै पर्छ ना स्कुलमा कुनै पर्छ त थुप्रै
नुन काम गर्छ हौ।
मुखतिर पनि लग्यो
त्यसलाई दिनु, त्यसलाई दिनु छुट्टै।
नानी हिजा चले
ल खाऊँ है, नुन पुग्छ कि पुग्दैन? ल ल खाऊँ है साथीहरू, जाउँ धुमो
आमामामा अह म त एउटा प्लेटमा खाने हो। ल म त्यहाँ हाल्दिनँ।
के भन्छ
बा भयो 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 भयो,
ल यार
चिनियाले खाने हो।
हाल्दैन त एउटा दुइटा। आमामामा
जमाउनु यो
भयो क्या।
लेखिदिनु।
खानु नि खानु, म खेपिदिइहाल्छु नि।
यस्तो घाममा अमिलो खाने मजा भए,
सियालमा बसेर अझ घाममा रे
गर्मी भयो नि त।
जेकमा रे
पिरै भयो नि यो, अमिलो मात्रै भयो।
बिउर बिउर
जो नमनीमा होला, जो न
म पनि खान्न होला, पुग्यो। किन हाँसेको?
आला
हजुर
दाउरा दिदीतिर खेल्ने। अनि यस्तो खाइसक्यो भने घुँडा ढाड नदुखेर क्या दुख्छ। तपाईँको यो खुर्सानी नै भएको छैन, पिरो लायो नुन मात्र ला।
अच्छा तिम्रो जुठो खायो है फुवाले त।
जाऊ दिदीतिर जाऊ रे क्या। अन्त तर बाबाले त्यत्रो अमिलो त सकायो है।
सर्लक्कै सक्यो।
ल नि खानु ल, म सकिनँ, 3-4वटा खाएँ मैले। आमामामा
ब खाना
खानु न खानु, कस्तो राम्रो रस लाग्दो खा क्या खानु त।
आचे
खाना अन्त
5वटा त हो नि ल।
आचेला ओ इटा बन्नु होला ओ
त्यस्तो गर्नुहुन्न क्या, दाँत कुडिन्छ।
इटा नाको से रासीले नि उसे रासी गचा गचा खाके दिएको न चेचेलाई बोले खाने क्या रासी आचे क्या हुनु ओ इटा ना उसे टोरी गेस ताकि गाडी सँग से तर सुरीले
ल ए यहाँ आइसक्यो टाउवा खान्छ हामी टाउवा चाहिँ आएको भएन।
छन् राखो
खाला
इटा क्वाप जेले घाउजाले
आमामा त्यत्रो खाएँ है।
म एक्लै खाइदिएँ
आमामा एक्लै खाइदिएको है त्यत्रो।
ए मेरो क्या हो?
थत् धेरै कस्तो खाएको नुन खुर्सानी।
सर्लक्कै क्लियर।